रविलामेछानेलाई थुनामै राख्न आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामेछाने मुद्दाको पूर्वपक्षका लागि थुनामै रहने भएका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेलाई धरौटीमा छाड्न अस्वीकार गरेको हो। रूपन्देही जिल्ला अदालतका श्रेष्ठदार विकास बस्नेतले लामिछानेको माग अस्वीकार गरिएको बताए। निवेदकको माग अस्वीकार भएको छ, उनले भने। लामिछानेले उनको आदेश विरुद्ध मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम बैंक जमानत लिई ऐनको दफा 71 बमोजिम आदेशको माग गर्दै साउन 19 गते अदालतमा निवेदन दिएका थिए। उनले बिगो बराबरको रकम बैंक ग्यारेन्टी लिएर रिहाई माग गर्दै अदालतमा निवेदन दिएका थिए। निवेदन दर्ता भएको साउन 19 गते नै अदालतका न्यायाधीश दिल्लीराम शर्मा अर्यालको इजलासले पक्षहरूलाई पेशीको सूचना दिने आदेश गरेको थियो। साउन 20 गते न्यायाधीश प्रहलाद कुमार योगी र साउन 21 गते न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा चढेको पूरक पेशी लामिछानेका कानुन व्यवसायीबाट दुवै दिन स्थगित भएको थियो।